लु आज पनि निकाल्दैछु भाँचेको खोर्सानी। लु यहाँ हेर्नुहोस् न, लु यहाँ चाहिँ छ एकदम अर्ग्यानिक साग है। हिजो अस्ति टिपेको फेरि टिप्ने बेला भइगयो है। लु तपाईहरु कसैलाई खोर्सानी चाहिएको छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस् है। चाहिँ सजिलो भयो रोड आएर चाहिँ है। सालको अलैँची पनि टिपाइ हुँदैछ है। हेलो नमस्ते सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, र म सुरज ब्रो भ्लग है। र आज न्यू डे न्यू भ्लग लिएर फेरि पनि आइसकेको छु तपाईहरुको सामने है। र तपाईहरुले यति धेरै माया अनि सपोर्ट दिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ है। र यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै माया अनि सपोर्ट सधैँभरि दिनुहोस् होला। र एउटा भिलेज भ्लगलाई तपाईहरुले यति धेरै माया दिनुभएको छ है। र अब आजको मेरो भ्लगिङ सुरु गर्न गइरहेको छु। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट गरिदिनुहोस् है। र लाइक सेयर अनि मन पर्यो भने है सेयर पनि गरिदिन सक्नुहुन्छ। र यति भन्दै आजलाई चाहिँ म मेरो भ्लगिङ सुरु गर्न गइरहेको छु है। र सबैले हेरेर फुल वाच गरिदिनुहोस् होला। लु साथीभाइ, मेरो नि होमस्टे रेडी हुनु आँटिसकेको छ है। र पनि अझ धेरै छ फिनिसिङ गर्नु है। र आज चाहिँ पानी आइरहेछ हो, हल्कासँगले पानी आइरहेको छ। साथीभाइ आजको मेरो बिहानको ब्रेकफास्टमा चाहिँ छ चाय, दुधको चाय है, गाईको दुधको। अनि यहाँ छ ब्रेड, अनि यहाँ छ भुजा है। आज चाहिँ रोटी चाहिँ छैन है। लु अब भने चाहिँ लागेको जङ्गल है, पानी आउला जस्तो नि हुँदैछ। एक बारी घाँस चाहिँ ल्याउनै पर्छ, बिहानको ड्युटी हो। र आज चाहिँ एकदम दिन पनि शीतल शीतल भइरहेछ, रातभरि यति ठुलो पानी आयो है। यहाँ चाहिँ बाख्राहरूको घाँस खाने टाइम भएछ, यहाँ हालिदिइसक्नु भएको छ बाबाले बाख्रालाई घाँस है। बाख्रा पनि वारीदेखि पारीसम्म नै छ साथीभाइ हो। यता छ लामो काने भएको बाख्रा है, बोका। यहाँ नि कुखुराहरूको बिजोग भइरहेछ हो। यति बेला चाहिँ आँखा पाक्दो रहेछ कुखुराहरूको है साथीभाइ। यहीँ पुरा आँखा पाकिरहेछ हो। दबाई चाहिँ के लाउँछ हौ, खोइ मैले त अहिलेसम्म दबाई त गरेको छुइनँ हो। पुरा आँखा पाकेर बिचराहरूको नङ्ग्राले है कस्तो डरलाग्दो कनाउँछ, रत्तै भइरहेछ हो। लु साथीभाइ, म चाहिँ तल एउटा फर्सी झरिरहेको छ कि, अस्ति इस्कुस टिप्दाखेरि फर्सी झरेको थियो हो। त्यो फर्सी त एकदम मिठो छ होइन। अब त्यो लिनु गएको बा मुसाले सक्यो है, हेरौँ गएर। लु फर्सी त यहाँनिर झरिरहेको थियो अस्ति है, मुसाले खायो कि बा? लु मुसाले त खाएको छैन रहेछ साथीभाइ। लु हेर्नुहोस् है, यो चाहिँ हो बेलायती फर्सी है, कस्तो मिठो छ साथीभाइ यो चाहिँ एकदम। यहाँ माथि थियो हो, अस्ति लोड बेसी भएर झरेछ। लु फर्सी त दामी छ है, यो चाहिँ बेलायती फर्सी है, कस्तो मिठो फर्सी छ हो, हेर्दै खाउँ खाउँ लाग्ने खालको फर्सी। आज चाहिँ फर्सीको सब्जी खाइदिनु पर्यो है साथीभाइ। बेलायती फर्सी झरेछ, मुसाले चाहिँ खान रहेछ खान, यत्रै छ अर्को पनि। लु साथीभाइ, मेरो चाहिँ आजको काम छ खोर्सानी है बान्नु, टेका लाउनु। डल्लै सबै भाँचेर बेसी लोड भएर, बेसी फलेर चाहिँ लोड भएर है सबै भाँचिरहेछ है। र यहाँ छ सिटा हो, अब चाहिँ लाउनु पर्यो भनेर चाहिँ गएको बारीमा है। लु हिँडेको है सिटा लाउनु, टेका लाउनु। लु खोर्सानी लडेर चाहिँ यो हालत भइरहेको रहेछ हो। म चाहिँ नभ्याएर चाहिँ यहाँनिर एकदम आज चाहिँ लगाइदिउँ पर्यो भनेर चाहिँ है। लु यतातिर यहाँ खोर्सानी चाहिँ ड्याम्मै कस्तो चाहिँ फलेको छ होइन साथीभाइ। लु यतातिर यस्तो भएर लडिरहेको छ बोटहरू, बेसी लोड भएर है, खोर्सानीको बेसी लोड। लु फलेको पनि त्यहाँ हेरिहाल्नुहोस् साथीभाइ कति फलेको छ हो।
दिएको रहेछ नि त। यही लोटले यस्तो भएछ नि त।
लोट बेसी भयो।
यहीँ पनि गएछ यी।
टिपेर राख्नु हौ।
त्यस्तो भयो भने त के
सुकाएर पिस्दा भइहाल्छ नि। लोटहरू यस्तो छ अन्त।
गोडिदिने होला नि भयो सागको। भाँचेर नि।
त्यो अरूमा पनि लगाइदिनुपर्छ टेका। नलागेकोमा सबैमा लगाइदिनुपर्छ। सब भाँच्छ।
लु खोर्सानी फलाइ चाहिँ दामी छ है साथीभाइ योपालि है। यस्तो मजाले फलेको छ खोर्सानी चाहिँ कि, तर बेसी लोड भएर सबै भाँचिएर छैन नि, टकटुक भाँचिसक्यो हो। र आज पनि टेका दिँदैछु खोर्सानीलाई है जग्गा जग्गा। खोर्सानी चाहिँ साह्रै मजाले फलेको छ हो। लु तपाईँहरू कसैलाई खोर्सानी चाहिएको छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नुहोस् है। योपालि चाहिँ खोर्सानी मजाले फलेको छ होइन। जतिजना पनि खोर्सानी लानुहुन्छ भने चाहिँ मसँग कन्ट्याक्ट गरेर म तपाईँहरूलाई है, यहाँ भर्खर पाक्नु चाहिँ थालेको छ हो, र मसँग कन्ट्याक्ट गरेर तपाईँहरूले लानु सक्नुहुनेछ है। र खोर्सानीको बगान हेरिहाल्नुहोस्, यहाँ एकै गरा रोपेको है, कस्तो चाहिँ फलेको छ योपालि खोर्सानी हो। र बेसी लडेर खत्तमै भएको छ है, कति त भाँच्यो पनि होइन। र खोर्सानी चाहिँ हेरिहाल्नुहोस् लु, पारीसम्म नै छ हो। र जतिजना पनि लानुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस्। यता चाहिँ मुला पनि रोपेको थियो अस्ति है, र दसैँको लागि अचार हाल्नु त ठिक्कै हुने रहेछ है। अबको एक महिना पछि त हुने रहेछ साथीभाइ मुला पनि हो। यो खोर्सानी बारीभित्रै रोपिदिएको थियो नि त बिबिचमा। अब चाहिँ साग पनि टिप्ने बेला भएछ साथीभाइ है। र भोलि चाहिँ म यो साग टिप्ने छु होइन। र आज चाहिँ खोर्सानी बाँधेको, र खोर्सानी बाँधेर पनि सकिसकेको छु मैले चाहिँ हो।
लु आज पनि निकाल्दैछु भाँचेको खोर्सानी। लु यहाँ हेर्नुहोस् न, बेसी भाँचेर चाहिँ है कस्तो चाहिँ फलेको थिएछ हौ खोर्सानी, तर सबै भाँचिएछ बेसी, हिजोको पानीले पनि भाँच्यो अलिक त हो। र अब यो त निकालिदिनै पर्ने हुन्छ हो, यहाँ राखिदिइराख्छु एकछिन। लु म चाहिँ खोर्सानी टेक्का लगाएर पनि सकेँ है। अब चाहिँ अलैँची लिनु जानुपर्ने हुन्छ साथीभाइ। अलैँची टिपेर तल फेरि रेडी बनाइराख्नु भएको होला दाजुले है, दाजु र बाबाले, र दुईजनाले टिप्ने र म चाहिँ ओसार्ने है। कति आउँछ, साह्रै बेसी त छैन र पनि अब कति आउँछ के आउँछ है, हेर्दैछु। म चाहिँ सजिलो भयो रोटा आएर चाहिँ है। लु बजार गइबस्नु पर्दैन हो, आँगनमै ल्याइदिइहाल्छ भइहाल्यो है।
के राख्नुहुन्छ?
यो के हो भैया?
ए ग्लास
कस्तो हुन्छ भाइ? यो हुँदैन नि, लामो हुँदैन के अरे?
राम्रै हुन्छ होला, फितावाला छैन?
यतावाला देखाउनु त।
होइन राम्रो रहेछ।
यो अलिक ठुलो भयो है, अलिकति सानो भयो।
सानो पनि
चाहिँ घर छेउमै यसरी आउँछ है भैयाहरू, भाँडा बेच्दै चप्पल बेच्दै, बजार गइबस्नु चाहिँ पर्दैन। प्लेटहरू रहेछ यहाँ हो। कुन चाहिँ राख्ने?
150को महँगो 120 गरेर नि।
10 रुपियाँ बनाउनु सक्नुहुन्छ।
किन नयाँ आएको?
लु म चाहिँ अब अलैँची बोक्नु गएको है साथीभाइ है। र यहाँ चाहिँ छ हाम्रो मामा भानिज छ आज होइन, बाबा र भानिज मेरो दाजु, र उनीहरू चाहिँ अलैँची टिप्दैछ हो। र चिया लगिदिएको बारीमै है, तल निकै तलै जानुपर्छ नि त बारीमै हो।
तर त्यहाँ गयो भने दिन्छ हौ त्यो दिदीहरूले नि, दिन्छ, हामीलाई विश्वास छ नि।
लु अलैँची पनि लिएर जाँदैछु है म चाहिँ। अघि बाबाले एक डोको लानुभयो है, र म पनि यहाँ एक डोको लिएर जाँदैछु उकालो है। र पानी पनि आउला जस्तो हुँदैछ। लु सालभरिको मेहनतको फल चाहिँ यस प्रकारको छ है अलैँची। सालको अलैँची पनि टिपाइ हुँदैछ है, सुरु भइसकेको छ सालभरिको मेहनतको फल हो यो चाहिँ है। यो चाहिँ एक सालमा एकपल्ट हुने। लु र आजको मेरो भ्लग चाहिँ म यहीँ अन्त गर्न जाँदैछु है। र तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर एउटा भिलेज भ्लगलाई साथ सपोर्ट दिनुहोस् होला है। र जतिजना पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकन दबाएर अलमा राख्नुहोस् र हजुरहरूले सधैँ भिडियोहरू हेर्नु पाउने हुनेछ है। र आजलाई चाहिँ यतिमै, टाटा बाई बाई।